नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। कुन कुन कम्पनीको आइपिओ आउँदैछ त्यो तपाई कसरी थाहा पाउने भनेर। आइपिओ मात्रै नभएर कुन कुन कम्पनीको आइपिओ, एफपिओ, राइट सेयर र कुन कुन कम्पनीको सेयरहरू लिलामीमा आउँदैछ तपाई त्यो सबको जानकारी पाउन सक्नुहुन्छ। आजदेखि आफूले कसैलाई सोध्नु पर्दैन तपाईले यसको लागि। कुनै पनि कम्पनीको आइपिओहरूको डेट फिक्स हुने बित्तिकै कहिलेदेखि आउँछ त्यो डेट फिक्स हुने बित्तिकै तपाईले थाहा पाउन सक्नुहुन्छ आजदेखि। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले पहिलोपल्ट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुहोला सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउनको लागि। ल अब भिडियोतिर लागौँ। तपाईले त्यो थाहा पाउनका लागि सबभन्दा पहिले तपाईले तपाईको मोबाइल वा ल्यापटपमा भएको कुनै पनि ब्राउजर खोल्नुहोला जुनबाट तपाई इन्टरनेट चलाउँदै हुनुहुन्छ। जस्तै म यहाँ क्रोम खोल्दैछु। त्यो ब्राउजर खोलिसकेपछि तपाईले त्यहाँ टाइप गर्नुपर्ने हुन्छ www.nepalipaisa.com। म यहाँ टाइप गर्दैछु, तपाई पनि टाइप गर्नुहोला आफ्नोमा www.nepalipaisa.com, www.nepalipaisa.com, nepalipaisa.com मेरोमा यहाँ टाइप भइसक्यो। त्यो गरिसकेपछि तपाईले सर्च गर्नुहोला। यदि सर्च गरिसकेपछि तपाईको लागि यो पेज खुल्नेछ। हेरिराख्नुभयो तपाईले पेज खुलिसकेको छ। यो एड आइरहेको छ, यो एडलाई क्यान्सल गर्नुहोला। यो पेज खुलिसकेको छ। यदि तपाईले यो गर्न आएन भने तपाई मेरो भिडियोको डिस्क्रिप्सनमा गएर पनि सिधा यहाँसम्म आउन सक्नुहुन्छ। डिस्क्रिप्सनमा नेपाली पैसा लेखेर एउटा लिङ्क दिएको छ, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाई यो वेबसाइटमा सिधा आउन सक्नुहुन्छ। यो वेबसाइटसम्म। यो वेबसाइटमा आइसकेपछि तपाई तल जानुहोला, तलतिर जानुहोला। तल लेखेको छ इन्भेस्टमेन्ट अपर्च्युनिटी, खोज्दै तपाई तल जानुहोला। इन्भेस्टमेन्ट अपर्च्युनिटी लेखेको होला तल, तपाईले हेरिराख्नुभयो होला, आइसकेको छ। यहाँ इन्भेस्टमेन्ट अपर्च्युनिटी लेखेर आइसकेको छ। यहाँबाट तपाईले आइपिओ, एफपिओ, राइट सेयर र कुन कुन कम्पनीको एक्सन भनेको लिलामीमा सेयर आउँदैछ भने तपाई यहाँबाट थाहा पाउन सक्नुहुन्छ। जस्तै यदि तपाईले कुन कुन कम्पनीको आइपिओ आउँदैछ त्यो थाहा पाउनु छ भने तपाईले यहाँ यो आइपिओमा क्लिक गर्नुहोला। जस्तै म यहाँ क्लिक गरिसकेको छु। क्लिक गरिसकेपछि यहाँ हेराइरहेछ कुन कुन कम्पनीको आइपिओ आएछ भनेर। अहिले युपिसिएल लिमिटेडको आइपिओ आएछ, यहाँ ओपन लेखिरहेछ, डेट पनि यहाँ लेखिरहेछ, कहिले 25 गतेदेखि 29 गतेसम्म यसको एप्लाई गर्ने डेट छ। युपिसिएल कम्पनीको आइपिओ आएछ। त्यस्तै अर्को कुन आइपिओ आएछ भने ग्रिन लाइफको आइपिओ आएछ। यसको डेट कहिलेदेखि हो? 22 गतेदेखि 7 गतेसम्म डेट छ। तपाईलाई थाहा होला आइपिओ पनि तीन किसिमको हुन्छ। एउटा हुन्छ जेनरल पब्लिकको लागि हुन्छ जुनमा सबैले एप्लाई गर्न सक्छ, र अर्को हुन्छ कर्मचारीहरूको लागि जसमा कर्मचारीले मात्रै एप्लाई गर्न सक्छ, र अर्को हुन्छ लोकलहरूको लागि जसमा लोकलले मात्रै एप्लाई गर्न सक्नुहुन्छ। यसमा तिनटैको दिएको हुन्छ, लोकलको लागि पनि हुन्छ र जेनरलहरूको लागि पनि हुन्छ र कर्मचारीहरूको लागि। यो कसरी छुट्याउन सक्नुहुन्छ तपाईँ, यो म पछि भन्दैछु, भिडियोको लास्टमा भन्छु म तपाईँलाई यो कसरी तपाईँ छुट्याउन सक्नुहुन्छ, कुन आइपिओ लोकलको लागि हो र कुन आइपिओ जेनरलको लागि हो भनेर। त्योभन्दा अगाडि यहाँबाट तपाईँ आइपिओ मात्रै नभएर यहाँबाट तपाईँ एफपिओ पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो कुन कुन कम्पनीको एफपिओ आउँदैछ त्यो थाहा पाउनु छ भने तपाईँ एफपिओमा गएर क्लिक गर्नुहोला। एफपिओमा क्लिक गरिसकेपछि यहाँ खुलिसकेको छ। अहिले कुनै पनि कम्पनीको एफपिओ तत्काल आइरहेको छैन, सबै क्लोज भइसकेको छ। अहिले नयाँ कुनै आइपिओ एफपिओ आइरहेको छैन। त्यस्तै गरेर तपाईँ यहाँबाट राइट सेयर पनि हेर्न सक्नुहुन्छ, कुन कुन कम्पनीहरूको राइट सेयर खुलेको छ भनेर। राइट सेयरमा क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ कुन कुन अहिले एउटा कम्पनीको मात्रै खुलेछ, एमएलबिबिएल कम्पनीको राइट सेयर खुलेको छ। यो 17 गतेदेखि 22 गतेसम्म यसको डेट रहेको छ। यो कम्पनीको राइट सेयर खुलेको छ। त्यस्तै एउटा युएमबी कम्पनीको राइट सेयर आउँदैछ, कहिलेदेखि यो 13 गतेदेखि 17 गतेसम्म आउँदैछ। यो वेबसाइटबाट तपाईँले कुनै पनि कम्पनीको आइपिओ एफपिओ केहीको यदि डेट फिक्स भइसकेछ भने आउने त्यो तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। डेट फिक्स भएको छैन भने तपाईँ यहाँबाट हेर्न सक्नुहुन्न। त्यसको लागि म यसको पार्ट 2मा हेराउँछु तपाईँलाई। यदि कुन कुन कम्पनीको यदि पाइपलाइनमै छ भने आइपिओ एफपिओ आउनेहरू त्यो कसरी हेर्न सक्नुहुन्छ त्यो म पार्ट 2मा यसमा हेराउँदैछु। पाइपलाइनमै भएको आइपिओ एफपिओ कसरी थाहा पाउन सक्नुहुन्छ, यसमा डेट फिक्स भएपछि तपाईँ थाहा पाउन सक्नुहुन्छ।
त्यस्तै तपाईले यहाँबाट एक्सनहरू कुन कुन कम्पनीको सेयर लिलाममा आउँदैछ त्यो पनि तपाई यहाँबाट थाहा पाउन सक्नुहुन्छ। एक्सनमा क्लिक गरेर हेर्नुहुन्छ, यहाँ एउटा EIC कम्पनीको त्यो सेयर लिलाममा ओपन भइसकेछ, आएछ। यसको 21 गतेदेखि 28 गतेसम्म यसको डेट रहेको छ। त्यस्तै यो दुईवटा कम्पनीको आउने प्रोसेसमै छ। BBL कम्पनीको आउँदैछ कहिलेदेखि 27 गतेदेखि 3 गतेसम्म यो कम्पनीको सेयर लिलाममा आउँदैछ। त्यस्तै अर्को MSLB कम्पनीको सेयर लिलाममा आउँदैछ, त्यो तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ कसरी छुट्याउन सक्नुहुन्छ यो आइपिओमा, मैले तपाईँलाई भनेको थिएँ लास्टमा भन्छु भनेर, कसरी छुट्याउन सक्नुहुन्छ कुन कुन कम्पनीको, कुन यो लोकलको लागि हो कि जेनरलको लागि हो कि त्यसको लागि हो, कसरी तपाईँ छुट्याउन सक्नुहुन्छ कर्मचारीहरूको लागि हो भनेर। यदि यसमा छुट्याउन सक्ने दुईवटा तरिकाहरू छ। एउटा हुन्छ यसको लागि यदि तपाईँले कुनै कम्पनीको डिटेलमा थाहा पाउनु छ भने यो यहाँ भ्यू डिटेलमा क्लिक गर्नुहोला। जस्तै मैले यसको थाहा पाउनु छ भ्यू डिटेलमा भने यहाँ भ्यू डिटेलमा म क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ पेज खुल्दैछ, तपाईँ हेरिराख्नुभयो होला। यो पेज खुलिसकेको छ। पेज खुलिसकेपछि तपाईँ यहाँबाट यो कम्पनीको पुरै डिटेलमा थाहा पाउन सक्नुहुन्छ। यो कम्पनी लोकलको लागि हो कि जेनरलको लागि हो कि कर्मचारीहरूको लागि हो, यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै यो हेर्दैछु म, यसमा तपाईँले न्यूनतम 50 किता अप्लाई गर्नुपर्ने हुन्छ। यहाँ लेखेको छ सबै डिटेलमा, यहाँबाट तपाईँ पढ्न सक्नुहुन्छ पुरै यसको बारेमा। यसमा डिटेलमा सब थोक तपाईँ पढ्न सक्नुहुन्छ। यसको बारेमा कुल के के छ, अनुमान लागत कति थियो, त्यो कम्पनीको बारेमा पुरै डिटेल यहाँबाट तपाईँ पढ्न सक्नुहुन्छ। यहाँ तपाईँले योबाट थाहा पाउन सक्नुहुन्छ कम्पनी कसको लागि हो, लोकलको लागि खुलेको छ कि सर्वसाधारणको लागि हो, यहाँबाट तपाईँ पुरै डिटेलमा हेर्न सक्नुहुन्छ। वेबसाइटमा अर्को तरिका रहेको छ, तपाईँ त्यो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। यो डेट अनुसारले पनि थाहा पाउन सक्नुहुन्छ यो लोकलको लागि हो कि होइन। यदि जेनरलको लागि हो भने त्यसमा 4 दिनदेखि 5 दिनसम्मको मात्रै डेट हुन्छ। जस्तै यसमा कति दिन, 4 दिनको लागि मात्रै डेट छ, 25 देखि 29 गतेसम्म। त्यस्तै यसमा कति डेट छ, यसमा 22 गतेदेखि 7 गतेसम्म भन्नाले यसमा 15 दिनको डेट छ। यदि 15 दिन वा 1 महिनाको डेट छ भने त्यो आइपिओ कर्मचारी र लोकलको लागि हुन्छ र 4 दिनदेखि 5 दिनसम्म डेट छ भने त्यो आइपिओ जेनरल सबैको लागि हुन्छ। तपाईँले सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँ माथिको आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ र तपाईँको स्क्रिनमा पनि आयो होला, त्यहाँबाट पनि तपाईँ क्लिक गरेर हेर्न सक्नुहोस्। त तपाईँ यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।